क्या। त्यो अङ्कलले आएर एक झापड हान्नुभयो होइन। अनि म हल्का लडे जस्तो भयो। मैले उठेर अब वृद्धलाई हात हाल्न त सक्दिनँ। अनि मैले अब सेल्फ डिफेन्सको लागि मैले मोबाइल अन गरेँ कि रेकर्ड अन गरेँ मैले, सायद अब यिनीहरूले झन् हात हाल्छन्, मैले रेकर्ड गरेँ भने नहाल्लान् भनेर। तर फिमेललाई चाहिँ रोक्न सक्नु भएन पुलिसले। फिमेलहरूले कपाल तान्ने, झापड झापड हान्ने होइन, झापड त हानेको हाने, चलाएको चल्यो। अनि तलबाट मलाई अलिअलि याद छ क्या, तलबाट खुट्टा आइरहेको छ कि जस धेरै होइन 5 मिनट भएको छ, ब्लाट ब्लाट भएको छ क्या सबै कुराहरू एकै।
भनेपछि पुलिसले रोक्न चाहिँ रोके, तर केटालाई मात्रै रोके, केटीलाई रोकेन नि।
रोक्यो
केटी आइमाईहरूले तिमीलाई पिटे।
यसरी घेरा छ नि त। अनि पुलिसले अब होइन उहाँहरूको नि अब उहाँहरूले नि मिल्दैन नि त, अलि धेरै नै आक्रोश भइसकेको थियो कि उनीहरू चढ्ने माथि नै चढ्न आउने जस्तो त्यो पुरै
ए, पुलिसलाई नआएर आउन पिट्न खोजेको रहेछ।
नागेर त्यस्तो भइसकेको थियो होइन। अनि
भनेपछि कति धेरै चाहिँ रिस रहेछ त भनेपछि हेर्नुहोस् त, केपी शर्मा ओलीलाई पक्राउ गरेर कति धेरै रिस गरेका रहेछन् क्या। बोल्न पाइन्छ, पहिला रवि लामिछानेलाई नै सरकारी ठग भनेका थिए, बोल्न पाइयो। खोइ स्वतन्त्र पार्टीका व्यक्तिलाई कसैले पनि झैझगडा गरेनन्। अहिले पनि बालेन शाहलाई लुसिफर भन्छन्, विदेशी दलाल भन्छन्, बालेन शाहको समर्थनहरूले कहिले पनि कुटपिट गरेका छैनन्। भन्न पाइन्छ, स्वतन्त्र भन्न पाइन्छ, तर अरूलाई कुटपिट गर्न चाहिँ पाइँदैन है। केपी शर्मा ओलीलाई गाली गर्न नै पाइन्छ, बालेन शाहलाई गाली गर्न पाइन्छ, रविलाई गाली गर्न पाइन्छ। यही नै हो नेपालको नीति नियम, स्वतन्त्र पाएको अधिकार यही नै हो, गाली गर्न पाइन्छ तर कुटपिट गर्न पाइएन नि त।
एकदम ट्रमाटाइज भइरहेको छु कि दाइ, जुन त्यो 23-24 को भयो नि, अब यो हाम्रै हातमा रगत छ जस्तो लाग्छ कि दाइ मलाई। अब मैले ओभर थिङ्किङ होला मेबी होइन, हामीले नै बुझ्न गलत गऱ्यौँ होइन, ढिला बुझ्यौँ, अलिकति तात्यौँ बुझेर पनि होइन। त्यत्रो
अब तिमी के चाहन्छौ भन त?
सबैले बुझ्नु पऱ्यो क्या दाइ। मलाई 100% थाहा छ, यो कमेन्टमा पनि तपाईँको मेरो अगेन्स्टमा बोल्छन् क्या दाइ, अगेन्स्टमा बोल्छन्, मलाई 100% थाहा छ। उहाँहरू पनि इथिकल हुनु पऱ्यो क्या।
अनि तिमी अहिले भनिरहेको थियौ मलाई बाटोतिर हिँड्न डर लागिरहेछ भन्छौ हो,
मलाई उनीहरूले त्यही भने, मैले आजभन्दा अगाडि पनि एकजनाको पोस्टमा, महेश बर्तौलाको पोस्टमा मैले रियाक्ट गर्दाखेरि मलाई ज्यानमा धम्की आएको थियो दाइ, योभन्दा अगाडि पनि है।
के भने तिनीहरूले?
मैले यो कुराहरू मलाई त्यस्तो एक्ज्याजुरेट गरेर त्यो कसै क्यारेक्टर एसासिनेट गर्नु छैन क्या दाइ।
तिमी उहाँकै मुखबाट सुनौ घटना के भएको रहेछ, के भयो त्यो बेलामा?
म चाहिँ अब ऱ्यान्डमली यतिकै रोडमा हिँडिरहेको थिएँ, अगाडिबाट एउटा ग्रुप गयो, पुलिसको ग्रुप गयो। अनि मैले के भएको सर भनेर लास्ट एकजना पुलिसलाई सोधेँ। उहाँ चाहिँ लास्ट हुनुहुन्थ्यो कि अगाडि गइसकेको थियो ग्रुप। अनि मैले के भएको सर भनेर सोधेँ, उहाँले चाहिँ एमाले कार्यकर्ताहरू हुन् भनेर भने। अनि मैले यत्तिकै ऱ्यान्डमली मैले कसैको I contact गरेर पनि भनेको होइन कि, अब यहीँ चाहिँ मेरो मिस्टेक भयो होला मेबी, मैले मनमा नै भन्नु पर्थ्यो होला, मैले जस टोनमा निकालेँ कि मैले अब यस्तो गुसोजहरू हुने भए कहिले देशले सुख नपाउने भयो हडताल भनेर यही नै शब्द गरेँ कि योभन्दा केही थप्ने गर्ने गरेन मैले। अनि त्यतिकैमा पछाडि एकजना अङ्कल हुनुहुँदो रहेछ, मैले त्यो पार्टी सार्टी भनेर मैले सोचेको थिएन क्या, त्यो अङ्कलले आएर एक झापड हान्नुभयो होइन।
केही पनि हुँदैन, टेन्सन नगर।